बुहारी, तिमी आउनुभन्दा अगाडि म एकदम एक्टिभ थिएँ, कुदी कुदी सब काम गरी भ्याउँथेँ, घरको फुरुक्क यता फुरुक्क यता सबै गरेको थिएँ, घर पनि टिपटप राखेको थिएँ। अब पनि के भयो? हजुर मम्मी, यसमा मेरै दोष छ क्या। अब सबै काम मै गरिदिन्छु, हजुर दिनभर ढ्यास्स सोफामा बसेर टिभी हेरेको हेरे, अनि मैले हजुरलाई अल्छी बनाइदिइसकेँ। अब नि सबै काम हजुर नै गर्नु। छिमेकी आन्टी आउनु भएको थियो, तिम्रो बारेमा यति कुरा काट्दै हुनुहुन्थ्यो कि अब के गर्नु, सबैको मुख त थुन्न सकिँदैन नि त। एकदम ठिक भन्नुभयो मम्मी, अब कसैको मुख कहाँ बन्द गर्न सकिन्छ र? तर हजुरले चाहिँ मेरो बारेमा केही भन्नु भएन होला, हो कि भन्नु त? हुन त त्यो आन्टीको बानी नै त्यस्तै छ, कहिले हजुरको बारेमा यति कुरा पदाएर जान्छन्, कहिले नानीको बारेमा। अब कसको मुख त बन्द गर्न सकिँदैन नि त।
Oh yeah.
मेरो साथी सुनिताको फोन आएको थियो, त्यसको बुहारीले घरमा औँसो बन्डा गरेछ। होइन, आजकलको बुहारीहरूलाई के समस्या छ भने सासू ससुरालाई त देखिसक्दैन, तिनीहरूलाई के थाहा घरको शोभा सासू ससुराले बढ्छ भन्ने कुरा। कस्तो राम्रो सोचाइ मम्मी तपाईँको, म पनि ठ्याक्कै यस्तै सोचाइ त राख्छु, त्यही भएर त अहिलेसम्म तपाईँहरूसँग छु। अनि फुपू त भन्दै हुनुहुन्थ्यो तपाईँले सासू ससुरासँग छिटै छुटेको अरे, अनि पनि नबुझेको कुरा, यस्तो सोचाइ राख्ने मान्छे सासू ससुरासँग चाहिँ कसरी छुटेको होला? हुन त तपाईँको पनि केही समस्या थियो होला, र पनि यस्तो सोचाइ राख्ने मान्छे सासू ससुरासँग यति छिटै छुटेन, मलाई अलिक पछि।